Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि निमावि तहको शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य गर्नुहोला। साथसाथै आज हामी यस भिडियोमा महत्त्वपूर्ण, आवश्यक र निकै नै सम्भावित प्रश्न उत्तरहरूको अध्ययन अभ्यास गर्नेछौँ। त्यस कारणले गर्दा सम्पूर्ण प्रश्नहरूको टिपोट गर्नुहोला र निरन्तर अभ्यास अवश्य गर्नुहोला, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। साथीहरू, निरन्तर अभ्यास गर्नुहुन्छ भने तपाईँले याद गर्न पर्दैन, त्यत्तिकै तपाईँहरूको मस्तकमा आफै छाप पर्न जान्छ, तपाईँले यादै गर्न पर्दैन र आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ। साथै भिडियो मन परे लाइक अवश्य गर्नुहोला। लागौँ हामी आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ? जसको राइट अप्सन सी रहेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न हो। साथीहरू, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ। कसले? नेपालको संविधानले। प्रश्न नम्बर 2, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? यसको राइट अप्सन बी रहेको छ, तपाईँ नझुक्ने होला, कक्षा 1 देखि कक्षा 8 सम्मको लागि चाहिँ आधारभूत शिक्षा मानिन्छ। साथीहरू, यसपालिको इक्जाममा तपाईँ झुक्ने होइन, झुकाउने हो। प्रश्नलाई झुकाउने प्रयास गर्नुहोस् अनि बल्ल तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। झुकाउने कसरी? अधिकभन्दा अधिक प्रश्न उत्तरहरूको निरन्तर अभ्यास गर्नुहोस्, किनभने त्यसभन्दा बाहेक त प्रश्नहरू आउँदै आउन्नन्। प्रश्न नम्बर 3, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राज्यपत्रमा कहिले प्रकाशन भएको हो? यसको राइट अप्सन बी रहेको छ, 2077 असोज 19 गते राजपत्रमा प्रकाशन भएको हो। प्रश्न नम्बर 4, शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहबाट बन्दछ? यसको राइट अप्सन ए रहेको छ, सङ्घबाट बन्दछ। प्रश्न नम्बर 5, शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? जसको राइट अप्सन बी रहेको छ, समावेशीकरण। साथीहरू, अब 15 गते धेरै दिन छैन, त्यसै कारणले गर्दा हामीले सम्पूर्ण प्रश्न उत्तरहरूको चाहिँ राइट अप्सन जुन छ त्यसमा पहिलादेखि नै हामीले हाइलाइट गरिदिएका छौँ, ताकि तपाईँहरू ठ्याक्क राइट अप्सन के हो त्यो बुझ्नुहोस्, याद गर्नुहोस्, टिपोट गर्नुहोस्, किनभने तपाईँहरूसँग अब धेरै टाइम छैन। त्यसै गरी प्रश्न नम्बर 6, विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? राइट अप्सन सी रहेको छ, समावेशी भनिन्छ। प्रश्न नम्बर 7, महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता हुने अवस्थालाई के भनिन्छ? साथीहरू, प्रश्न पहिला बुझ्नु होला के भनेको छ। महिला र पुरुष, महिला र पुरुष भनेको लैङ्गिक अवस्था हो है। अनि त्यसमा के भनेको छ त? समान सहभागिता, समान भनेको बराबर है। त्यस कारणले गर्दा राइट अप्सन ए हुन्छ, लैङ्गिक समानता। महिला पुरुषमा यदि बराबर हक दियो अथवा समान सहभागिता रह्यो भने त्यसलाई लैङ्गिक समानता भनिन्छ। प्रश्न नम्बर 8, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? सर्वप्रथम मनोविज्ञान साइकोलोजी सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? जसको राइट अप्सन डी रहेको छ, व्यवहारको विज्ञानलाई मनोविज्ञान भनिन्छ। प्रश्न नम्बर 9, दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो? हे साथीहरू, यहाँ हेर्नुहोस्, तपाईँलाई यस्तै प्रश्नलाई झुक्याउने छ। यहाँ के भनिदिएको छ त? सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व दुइटै भनिदिएको छ है, प्रभाव पार्ने पनि नपार्ने पनि। जसको राइट अप्सन डी रहेको छ, सिकारुको रुचि र शिक्षण सिकाइको विधि। अर्थात् सिकारुको रुचि चाहिँ प्रभाव पार्ने तत्त्व हो, शिक्षण सिकाइ चाहिँ प्रभाव नपार्ने तत्त्व हो। दुइटै चाहिँ एउटैमा सोधिएको छ, तपाईँले अप्सन पनि एउटैमा चुज गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 महत्त्वपूर्ण छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोला, अवश्य बुझ्नुहोला। शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? साथीहरू, तपाईँ पनि अवश्य नै यसको अनुमान लगाउनुहोला, यस प्रश्नको राइट अप्सन के हुन्छ भनेर।
अप्सन ए रहेको छ, केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। अप्सन बी, शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्दछ। अप्सन सी, प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। अप्सन डी चाहिँ माथिका सबै। साथीहरू, आशा र विश्वास छ तपाईहरू निरन्तर अभ्यास गर्दै हुनुहुन्छ, त्यसको कारणले गर्दा यस प्रश्नको पनि निकै नै सहज र उचित अप्सनलाई अनुमान गर्नुभयो होला। अप्सन ए, बी, सी, डी मध्ये राइट अप्सन डी रहेको छ। हो साथीहरू, यदि साथीहरूले जसले डी अप्सनलाई अनुमान गर्नुभएको थियो आफ्नो नाम अवश्य कमेन्ट गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 11, तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ? जसको राइट अप्सन ए रहेको छ, पूर्व बाल अवस्थाका बालक बालिकालाई चाहिँ के हुन्छ त? आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छन्। प्रश्न नम्बर 12, विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो? हो साथीहरू, विद्यालय र समुदाय बीच चाहिँ कस्तो सम्बन्ध हुन्छ, त्यो सम्बन्धको आधार के हो त? जसको राइट अप्सन बी रहेको छ, सामाजिक अन्तर्क्रिया। विद्यालय र समाज अर्थात् समुदाय बीच के त अन्तर्क्रिया हुन पर्यो। प्रश्न नम्बर 13, शिक्षा ऐन 2028। हो साथीहरू, यदि तपाईहरूलाई शिक्षा ऐन 2028 को बारेमा थाहा छैन भने हामीले यसको बारेमा छुट्टै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ? जसको राइट अप्सन ए रहेको छ, दफा 16 मा। त्यसैगरी प्रश्न नम्बर 14, विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? जसको राइट अप्सन ए रहेको छ, प्रधानाध्यापक। किनभने विद्यालयको सार्वजनिक सुनवाईमा चाहिँ अभिभावक अन्य पनि व्यक्तिहरू चाहिँ प्रश्नहरू सोध्न सक्छन्, त्यस कारणले गर्दा त्यसको उचित जवाब दिनका लागि उचित व्यक्ति चाहिँ प्रधानाध्यापक मात्र हुन्छन्। त्यस कारणले गर्दा प्रधानाध्यापकलाई जिम्मेवार व्यक्तिको रूपमा प्रस्तुत गरिन्छ। कहाँ? सार्वजनिक सुनवाईमा। प्रश्न नम्बर 15, नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? जसको राइट अप्सन ए रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कार्यान्वयन भएसँगै चाहिँ अनिवार्य गरिएको थियो। प्रश्न नम्बर 16 महत्त्वपूर्ण छ, ध्यान दिएर अवश्य बुझ्नुहोला। शिक्षकको पेसागत विकास भनेको के हो? शिक्षकको पेसागत विकास भनेको के हो? जसको राइट अप्सन बी रहेको छ, व्यावसायिक दक्षता वृद्धिलाई पेसागत विकास भनिन्छ। प्रश्न नम्बर 17, समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु हुन कुन उत्तरदायित्व हो? जसको राइट अप्सन बी रहेको छ, बजार व्यवस्थाको उत्तरदायित्व हो। प्रश्न नम्बर 18, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो? राइट अप्सन सी, 2076 9/27 अर्थात् पुस 27 गते चाहिँ स्वीकृत भएको हो। के? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। प्रश्न नम्बर 19, शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका रहन्छ? अप्सन ए, शैक्षणिक योजना बनाउनु। अप्सन बी, विद्यार्थी केन्द्रित शिक्षण गर्नु। अप्सन सी, समस्या समाधान सिपमा जोड दिनु। अप्सन डी, माथिका सबै। राइट अप्सन डी रहेको छ, माथिका सबै। हो साथीहरू, अप्सन ए, बी, सी तिनटै चाहिँ शिक्षकको गुणस्तरीय शिक्षामा चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। प्रश्न नम्बर 20, विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो? विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो? जसको राइट अप्सन ए रहेको छ, सुधारको क्षेत्र पहिचान गर्नु चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य हो। साथीहरू, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँ समयमै हेर्नुहोला र समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ।
जसको मार्फत तपाईहरू आफ्नो परीक्षामा सफल बन्न, योग्य बन्न सक्नुहुनेछ। प्रश्न नम्बर 21, देशगत, प्रदेशगत, जिल्ला, गाउँ, नगरपालिका, वडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गरिने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ? साथीहरू, यो प्रश्न ठुलो मात्र छ तर नझुक्ने होला, किनभने अधिकांश विद्यार्थी भाइ बहिनीहरू यस्तै प्रश्नबाट झुकिहाल्नुहुन्छ, तर त्यसको राइट अप्सन चाहिँ त्यही प्रश्नभित्रै नै हुन्छ। यहाँ के भनेको छ भन्दाखेरि देश भयो भनेपछि सङ्घ बुझ्नुहोस्, प्रदेश भयो, स्थानीय तह भयो है, यो सबै के हो त? भौगोलिक क्षेत्रहरू हुन्। प्रश्नमा पनि के भनिदिएको छ? आदि जस्ता भौगोलिक विभाजन। कस्तो विभाजन? भौगोलिक विभाजन हुन्। तर त्यस्तो फाइलिङलाई के भनिन्छ? त्यस्तो फाइलिङ पनि त्यही भनिन्छ, किनभने यदि भौगोलिक विभाजन हो भने भौगोलिक फाइलिङ पनि त्यसलाई भनिन्छ। त्यस कारणले गर्दा राइट अप्सन ए रहेको छ, भौगोलिक प्रकारको फाइलिङ भनिन्छ। प्रश्न नम्बर 22, समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? राइट अप्सन ए नेतृत्व। नेतृत्व भनेको लिडरसिप। सब साथी तपाईँ बुझ्नुहोस्, लिडर भनेको कसमा हुन्छ? ग्रुपमा हुन्छ, हैन? प्रश्नमा के भनेको छ? समूहलाई भनेपछि ग्रुपलाई। ग्रुपमा चाहिँ को हिरो बन्छ? लिडरले बन्छ। त्यस कारणले गर्दा नेतृत्व हुन्छ। प्रश्न नम्बर 23, विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो? विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ के हो? यसको राइट अप्सन ए रहेको छ, विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपर्यवेक्षण क्षेत्रको निर्णय अधिकारलाई सुशासन भनिन्छ। प्रश्न नम्बर 24 ठुलो छ तर महत्त्वपूर्ण छ, ध्यान दिएर अवश्य हेर्नुहोला। साथीहरू, कहिले पनि तपाईँहरू प्रश्न ठुलो देखेर हेरेर नडराउनुहोला, नआत्तिनुहोला। प्रश्न पहिला राम्रोसँग व्यवहारिक रूपमा बुझ्ने प्रयास गर्नुहोला। जसरी विद्युतीय प्रयोगका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई कसरी समायोजन गर्ने नीति लिएको छ? त्यसमा अप्सन ए दिएको छ, तालिम तथा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विशेष कार्यक्रम तर्जुमा गर्ने। अप्सन बी, राष्ट्रव्यापी रूपमा विद्युतीय विद्यालय तथा अन्य सम्बन्धित कार्यक्रमहरूको तर्जुमा गर्दै विद्युतीय सिकाइ, विद्युतीय शिक्षा कार्यान्वयन गर्ने। साथीहरू, तपाईँ पनि राइट अप्सन अवश्य अनुमान गर्नुहोला। यसले के फाइदा हुन्छ भन्दाखेरि तपाईँलाई अभ्यास गर्न सजिलो हुन्छ। अप्सन सी रहेको छ, जीवन पर्यन्त सिकाइलाई परिवर्तन गर्ने र शिक्षा मन्त्रालयद्वारा तर्जुमा गरिएको शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न विशेष व्यवस्था गर्ने। अनि अप्सन डी रहेको छ, माथिका सबै। साथीहरू, यदि तपाईँहरूलाई शिक्षामा सूचना तथा सञ्चार प्रविधिको बारेमा केही नलेज चाहियो भने हामीले यसको बारेमा दुईवटा पार्ट गरेर बेग्ला बेग्लै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। साथीहरू, तपाईँहरूले राइट अप्सन अवश्य नै अनुमान गर्नुभयो होला। राइट अप्सन यसको डी रहेको छ। हो साथीहरू, यदि जुन विद्यार्थी भाइ बहिनीहरूले राइट अप्सन डी चाहिँ अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ। यस्तै निरन्तर अभ्यास अवश्य गर्नुहोला, सफल बन्न कोही पनि तपाईँलाई रोक्ने छैन। आजको यस भिडियोको अन्तिम प्रश्न, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? यसको राइट अप्सन सी रहेको छ, दुई वा सोभन्दा बढी भनेपछि दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउनलाई बहुकक्षा शिक्षण भनिन्छ। साथीहरू, भिडियो अन्तसम्म हेर्नु भनेको एउटा सफलताको लक्षण नै हो, किनभने धैर्यता राख्नुहोस्, अधिकभन्दा अधिक प्रश्नहरूको निरन्तर अभ्यास गर्नुहुन्छ भने सफल अवश्य नै बन्न सक्नुहुनेछ। साथै साथीहरू, भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। लाइकले तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँको भिडियो अटोमेटिकै युट्युबमा सेभ भइहाल्छ, पछि पनि अभ्यास गर्न सक्नुहुनेछ। साथै साथीहरू, कुनै तपाईँलाई अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू सो शीर्षकको नाम अवश्य कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँहरूको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्नेछौँ। साथै BEd first year, second year, third year, fourth इयरको text book, notebook, model solution सबै हामीले विस्तार रूपमा प्रस्तुत गरिरहेका छौँ। यस्तो भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला ताकि तपाईँ समयमै ज्ञान हासिल गर्न सकुन् भनेर।